लौ गुरु, मेरो त दुईटा बिहा हुन्छ रे, श्रीमान श्रीमतीको दुई विवाह हुन सक्छ, ठुलो ठुलो एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ भन्नुभएको छ। के मांगलिक दोषले त्यति साह्रो असर गर्छ र दुई विवाह नै गराउन सक्छ कि मांगलिक दोष भङ्ग पनि हुन्छ? तपाई यदि मांगलिक दोषमा जन्मनु भएको छ भने खासै डराउनु पर्दैन। हाम्रो समाजमा एउटा भ्रम के छ भने जन्मकुण्डलीमा मांगलिक दोष भयो भने सातवटासम्म विवाह हुन्छ, विवाह बिग्रन्छ, डिभोर्स हुन्छ भन्ने जस्ता विषयहरू विशेष गरेर समाजमा एकदम नै बढी चलेको पाइन्छ। तर मांगलिक दोषले त्यति साह्रो अप्ठ्यारो भने पार्दैन, यद्यपि केही इफेक्टहरू भने मांगलिक दोषको पक्कै पनि देखिन्छ। तपाई यदि मांगलिक दोषमा जन्मनु भएको छ भने यी उपाय गरेर विवाह गर्न सक्नुहुन्छ वा प्रपरली तपाईले मांगलिक दोषको समाधान आजको यस भिडियोमा प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र भिडियो मन परेको खण्डमा सेयर गर्न भने नभुल्नुहोला। आजको यस विषयमा हामी चार पाँचवटा टपिक्समा कुराकानी गर्छौँ। पहिलो टपिक्स हो मांगलिक दोष कसरी बन्छ। दोस्रो टपिक्स मंगल ग्रह कुनै राशिमा बसेको आधारमा मंगल वा मांगलिक दोष भङ्ग हुन्छ कि हुँदैन वा मांगलिक दोष भङ्ग हुने प्रमुख अवस्थाहरूको बारेमा चर्चा गर्छौँ। मांगलिक दोषले के के असर गर्छ, मंगल कुन कुन भावमा हुँदा मांगलिक योग बन्छ वा जन्म कुण्डलीमा कस्तो अवस्थामा मांगलिक योग बन्छ, हामी तपाईलाई साइडमा भिडियोमा पनि बुझाउने प्रयत्न गर्छौँ। सुरु गरौँ, मांगलिक दोष कसरी बन्छ। मांगलिक दोष, मंगल दोष वा पूजा दोष भनेर यसलाई चिनिन्छ। एउटा यस्तो अवस्था हो जुन व्यक्तिको जन्म कुण्डलीमा मंगल ग्रहको विशेष स्थितिले गर्दा बन्ने गर्दछ। यसलाई वैवाहिक जीवनमा केही समस्याहरू ल्याउन सक्ने योगको रूपमा चित्रण गरिन्छ। यहाँ एउटा प्रसिद्ध श्लोक पनि हामी तपाईलाई जोड्छौँ। मांगलिक दोष कुन आधारमा बन्छ? लग्ने व्ययचपाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभार्तारम भर्ता भार्यम विनाशयत भन्छ। यस श्लोकको अर्थ हो कि यदि जन्म कुण्डलीको लग्न पहिलो भाव, त्यस्तै गरेर बाह्रौं भाव, व्यय भाव, त्यस्तै गरेर चौथो भाव जसलाई हामी पाताल भाव र सुख भाव पनि भन्ने गर्छौँ, र सातौं भाव जामित्र र विवाह भाव वा आठौं भावमा यदि मंगल पूजा ग्रह अवस्थित छ भने यसले पत्नीले आफ्नो पतिलाई र पतिको ग्रह छ यस्तो स्थितिमा भने आफ्नो पतिलाई सम्बन्धमा असर गर्ने कुराहरूमा दुई मत छैन, या चाहिँ खटपट सिर्जना गर्न सक्छ। अर्थात् वैवाहिक जीवनमा गम्भीर कष्ट र कैयौंको सम्बन्ध विच्छेद जस्ता समस्याहरू पनि हामी देखिरहेका हुन्छौँ। यदि कुण्डलीको कुन भावमा मंगल अवस्थित हुँदा कस्तो प्रकारको फल दिन्छ, जस्तो प्रथम भाव, चतुर्थ भाव, अष्टम, सप्तम, द्वादश भावमा मंगल हुँदा मांगलिक योग बन्छ र यी भावमा पनि विशेष जस्तो शतमांगलिक, सप्तमांगलिकलाई खास नराम्रो मानिन्छ, यसका पनि केही कारण होलान्। अष्टमांगलिक पनि केही असमझदारिता क्रिएट गर्ने भावका रूपमा जोडिन्छ। सो भावमा यदि मंगल छ भने हो, हामी जस्तो पहिलो भाव लग्नमा यदि मंगल बसेको छ भने यसले मांगलिक बनाउने नै भयो। यसले व्यक्तित्वलाई चाहिँ के गर्छ भने शरीर चाहिँ अलिकति स्वस्थ हुन्छ, यस्ता व्यक्ति साहसिक हुनुहुन्छन्, आत्मनिर्भर, कसैमा डिपेन्ड नरहने, परनिर्भर नहुने, अरूले यस्ता व्यक्तिलाई डोमिनेट गरेको मन पराउँदैनन्। अझ श्रीमान वा श्रीमतीले डोमिनेट गर्छ वा श्रीमान श्रीमती चाहिँ एक आपसमा झैझगडा गर्छन् भने यस्तो कुरामा यो व्यक्ति वा सो खालको व्यक्ति आफ्नो सम्बन्धमा चाहिँ सधैँ नै अग्रणी भूमिकामा हुन खोज्छन्, यिनीहरू झुक्न खोज्दैनन् यदि प्रथम भावमा मंगल छ भने। चौथो भावमा मंगल छ भने घर सुखमा कमी ल्याउँछ, सम्बन्ध ठिक छ तर घरायसी सुख मिलिरहेको छैन, सासु ससुरा वा बुवाआमासँगको सम्बन्धमा चाहिँ समस्या छ, बुवाआमाका कारणले गर्दा श्रीमान श्रीमतीमा समस्या वा असमझदारिता वा अशान्ति पैदा गर्छ र घरायसी जग्गा जमिनका कारणले पनि समस्या आउँछ। हामीले समाजमा देख्छौँ, मेरो श्रीमानले जग्गा सम्पत्ति बेच्दिए, सबै सके, त्यसपछि हाम्रो विवाह बिग्रियो भन्ने हुन्छ नि। भन्नुको मतलब के कारणले विवाह बिगार्छ भन्ने जस्तो विषयहरू हुन्छ। यदि सातौं भावमा मंगल छ भने वैवाहिक सम्बन्ध, साझेदारी यो भावबाट हुनुपर्ने हो, तर यो भावमा मंगल बसेको व्यक्तिले चाहिँ एकअर्कामा साझेदारी र विश्वास पैदा गराउँदैन। सबभन्दा महत्त्वपूर्ण मांगलिक दोषका लागि नराम्रो मानिने भाव पनि यही हो। यो भावमा मंगल हुँदा जीवन साथीसँग मतभेद बढ्छ, झगडा बढ्छ, एकअर्कामा झुकाव हुँदैन, वैवाहिक सुखमा अलिक बढी कमी ल्याउँछ। त्यस्तै गरी आठौं भाव आयु भाव, यो भावमा मंगल बस्यो भने अचानक हुने घटनाहरूद्वारा वा छल कपटहरूद्वारा चिटिङ गरेर वा चाहिँ त्यस्ता कारणले चाहिँ सम्बन्धमा समस्या आउँछ। श्रीमान वा श्रीमतीको यस्तो मांगलिक योग छ भने अलि चिटिङ गर्ने नेचरका हुन सक्छन् अनि एकअर्काको परिवारसँग राम्रो सम्बन्ध हुँदैन। जस्तो श्रीमतीको वा छोरी मान्छेको कुण्डलीको मंगल अष्टम भावमा छ भने उसको बुवाआमा परिवारसँग खासै राम्रो हुँदैन, कसको भने श्रीमानको बुवाआमासँग। यदि यही केटा मान्छेको कुण्डलीमा बनिरहेको छ भने श्रीमतीको परिवारसँग राम्रो हुँदैन। यस्ता खालका कारणले सम्बन्धमा समस्या आउँछन्। सँगसँगै अलिकति विवाहपछि सानातिना घटना दुर्घटनाका योगहरू पनि बनाउँछ यदि अष्टम स्थानमा मंगल स्थित छ भने। त्यस्तै गरी बाह्रौं स्थानमा मंगल छ भने खर्च, हानि, त्यस्तै गरी एकअर्कामा चाहिँ अलिकति दुःख र बाह्रौं मंगल छ भने कहिलेकाहीँ घरदेखि बाहिर गएर दुःख दिने, श्रीमतीलाई वा श्रीमानलाई घर छोडिदिने, बाहिर जाने, विदेश गएर चाहिँ उतै हराइदियो, त्यस कारणले यस्ता खालका समस्याहरू उब्जने जस्ता समस्याहरू देखिन्छन्। यद्यपि मांगलिक दोषले के के असर गर्छ भन्ने जस्तो विषयमा हामी प्रमुख चर्चा गर्दा योग यदि जन्म कुण्डलीमा छ भने धेरै व्यक्तिहरूको एउटा त विवाहमा नै समस्याहरू आउँछ, विवाह ढिला हुने, सहजै विवाह नहुने, विवाह तय भएर पनि चाहिँ विवाह बिग्रने वा चाहिँ क्यान्सलेसन्स हुने जस्ता चान्सेसहरू पनि बनाउँछ। अर्को वैवाहिक जीवनमा कलह, तनाव, पति पत्नी बीच आपसी मतभेद, झगडा र क्रोध र तनावहरू बढाउने त भइहाल्यो। अर्को सम्बन्ध विच्छेदको सम्भावना, कतिपय अवस्थामा सम्बन्ध विच्छेद पनि बनाउँछ मांगलिक योगले। र जीवनसाथीको स्वास्थ्यमा समस्याका विषयहरू पनि जोड्छ यसले, आर्थिक समस्याका विषयहरू पनि जोड्न सक्छ। त्यस्तै गरेर मनमा अलिकति अशान्तिपना बढ्ने खालका विषयहरू हुन्छन् र रिस, आवेग वा अलिक क्रोध बढी भएको व्यक्तित्वको रूपमा महसुस गर्न सकिन्छ। अब यस्तो स्थिति त मांगलिक योगले बनाउँछ, तर मांगलिक दोष भङ्ग हुने, क्यान्सलेसन्स हुने पनि योगहरू हुन्छन् कुण्डलीमा। जस्तो सर्वप्रथम चाहिँ तपाईले आफ्नो जीवनसाथी मांगलिक रोज्नुभयो भने मांगलिक दोषको असर भएन। अर्को हुन्छ तपाई सप्तम मांगलिक वा अष्ट मांगलिक हुनुहुन्छ भने तपाईले औँसी वा चतुर्दशीमा जन्मिएको व्यक्तिसँग पनि विवाह गर्न सक्नुहुन्छ। सँगसँगै यसको लागि अर्को छ मांगलिक दोषलाई भङ्ग गर्नका लागि कुण्डलीमा केही योगहरू हुन्छन्। मंगल जस्तो आफ्नै राशिमा छ, जस्तो 1 अङ्क वा 8 अङ्क वा 10 अङ्कमा बसेको छ भने यस्तो अवस्थामा साधारणतया मांगलिक दोषको धेरै असर हुँदैन। अर्को हुन्छ मांगलिक दोषको प्रभाव कम गर्ने। यदि मंगल जन्म कुण्डलीमा कम्बस्ट भएर बसिरहेको छ, यानि कि वक्री भएर बसिरहेको छ, हामी वक्र वा अस्त पनि भन्ने गर्छौँ, यस्तो अवस्थामा पनि मांगलिक दोषको असर न्यून हुने गर्छ। सँगसँगै यहाँको जन्म कुण्डलीमा मंगल ग्रह डिग्री वाइज एकदमै कम डिग्रीको छन् भने पनि मांगलिक दोषको खासै असर हुँदैन। जस्तो 0 देखि 3 डिग्री वा 28 देखि 30 डिग्रीको बीचमा चाहिँ मंगल छन् भने यस्तो अवस्थामा मांगलिक दोषको असर हुँदैन। यो त तपाईले बुझ्नुभयो। सँगसँगै मंगल ग्रहलाई शुभ ग्रहहरूको दृष्टि छ वा शुभ ग्रहसँग बसिरहेको छ भने मांगलिक दोषको असर कम हुन्छ। जस्तो बृहस्पति ग्रह मंगलसँग छ वा बृहस्पति ग्रहको सप्तम, पञ्चम दृष्टि वा नवम दृष्टि पर्छ भने पनि मांगलिक दोषको असर कम हुन्छ। सँगसँगै शुक्र वा चन्द्रमाको युति, कति कुण्डलीमा शुक्र वा चन्द्रमाको मंगलसँगको युतिले पनि दोषलाई कम गर्न हेल्प गर्छ। अर्को जस्तो कर्कट सिंह लग्न भन्ने हुन्छ कुण्डलीमा, कर्कट र सिंह लग्नमा यदि मंगल बस्छ भने प्राय जस्तो त्यस्तो अवस्थामा पनि मांगलिक दोष न्यून हुन्छ। जस्तो मांगलिक दोषको बढी असर कस्तो अवस्थामा हुन्छ भने यदि मंगल शनिसँग बसेको छ, यदि मंगल राहुसँग बसेको छ, यदि मंगल 4 अङ्कमा कुण्डलीमा बसिरहेको छ वा यदि मंगल जन्म कुण्डलीमा चाहिँ राहु वा केतु जस्ता प्लानेटसँग बसिरहेको छ र मांगलिक योग बनाएको छ भने पक्कै पनि वैवाहिक जीवनमा धेरै नै समस्या आउनेवाला छ। अब यस्तो अवस्थामा तपाईले एउटा भङ्ग छ छैन हेर्ने, मंगलको डिग्री कस्तो छ हेर्ने, अस्त छ छैन भन्ने हेर्ने। अब यस्तो अवस्थामा तपाईले विवाह गर्नै पर्ने स्थिति छ, जस्तो विवाह नगरी नहुने स्थिति छ भने तपाईले यसका लागि उपाय र सोलुसन्स भनेका के कस्ता हुन् भन्ने विषयमा चर्चा गरौँ। हाम्रो समाजमा प्रमुख समाधानका रूपमा केही उपायहरू छन्, जस्तो कुम्भ विवाह भनेर गर्न सकिन्छ, अर्को पिपलसँग विवाह गर्न सकिन्छ, यो महिलाका लागि हो। अर्को महिलाले विशेष गरेर बेल वा प्रतिमा, लक्ष्मीनारायण वा अनि कुनै देवताको प्रतिमा बनाएर पनि महिलाले विवाह गरेर विवाह दोष शान्ति गर्न सकिन्छ। पुरुषका लागि अर्को विवाह भनेको आँखसँग विवाह गर्ने विधि र प्रक्रिया हो। अर्को तपाईहरूले मंगल ग्रहको शान्ति गराउनुपर्छ। विवाहभन्दा पूर्व यदि मांगलिक हुनुहुन्छ, तपाई अमांगलिकसँग विवाह गर्दै हुनुहुन्छ, यस्तो केसेसमा तपाईले मांगलिक दोष वा मंगल ग्रहको शान्ति गराउनुपर्छ। सँगसँगै तपाईको पारिवारिक जीवनमा मांगलिक दोषका कारणले खास समस्याहरू आएको छ भने हनुमानजीको पूजा गर्ने, हनुमान चालिसा सुन्ने, विशेष गरी मंगलबार शुद्ध रहने, व्रत बस्ने जस्तो विषयले पनि पारिवारिक जीवनलाई शान्त बनाउन हेल्प गर्छ। र यदि कुण्डलीमा मंगलको अवस्थिति राम्रो छ भने तपाईले मुगा रत्न धारण गरेर पनि मंगलको नकारात्मकतालाई कम गर्न पक्कै पनि सक्नुहुन्छ। अर्को हो महामृत्युञ्जय मन्त्रको जाप गर्ने। तपाईले विवाहभन्दा पूर्व कुनै गुरुलाई महामृत्युञ्जय मन्त्रको जाप गर्न लगाएर त्यो दोष शान्ति गरेर पनि विवाह गर्न सक्नुहुन्छ। समाजमा भने जस्तो 2 विवाह, 5 विवाह, 7 विवाह हुने कम सम्भावना हुन्छ, तर त्यसमा तपाईले आफ्नो पार्टनरको मांगलिक योग पारेर विवाह गर्नुपर्छ। यदि पार्टनर मांगलिक हुनु हुँदैन भने यी दोष वा यी रेमेडिजहरू फलो गरेर विवाह गर्नुपर्छ। र तपाईले सम्भवतः यी दोष वा रेमेडिज फलो गरेर विवाह नै गर्न नहुने मांगलिक भनेको यदि मंगलसँग राहु छ, मंगलसँग शनि छ, मंगलसँग केतु छ र 4 अङ्कमा मंगल सप्तम स्थानमा छ वा अष्टम स्थानमा यी ग्रहहरूसँग युति बनाएर अष्टम स्थानमा बसेको छ भने सम्भवतः तपाईले चाहिँ मांगलिक व्यक्ति नै खोजेर विवाह गर्नुहोला। आजको प्रसङ्ग यति नै। यहाँलाई मांगलिक दोष वा जन्म कुण्डली विश्लेषणको बारेमा थप केही जान्न छ भने हामी समक्ष स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएपमा जोडिएर समय बुक गर्न सक्नुहुन्छ।